देखिराखेको छौँ हामीले उभिएर बसिरहेको त्यहाँनिर तपाईँको श्रीमानको ऋणले त चुलुम्मै डुबेको रहेछ।
अँ।
अब के गर्ने त?
मलाई पनि थाहा थिएन, अब एकैचोटि अहिले भन्दा मात्र थाहा भयो। अब खै के डिसिजन लिनुहुन्छ नि।
अब डिसिजन त ऊ हेर्नु त्यहाँनिर, त्यहाँ दृश्यमा देखाइदिनु होला, दृश्यमा देखाइदिनु होला। उहाँ अब हेर्नुहोस्, ऋणले चुलुम्मै डुबाएपछि कान्छी विवाह गरेपछि यस्तो हालतमा हेर्नुहोस् त, यस्तो अवस्थामा पुगेपछि अब के गर्ने त? अब तपाईँलाई पनि त अब यस्तो जिउको हुनुहुन्छ होइन, तपाईँलाई पनि अब खर्च लाग्छ होइन, भोलि हस्पिटल जानु पर्ला होइन।
अँ। हजुर।
अब नानी भएपछि त सुत्केरीलाई तातो तातो खुवाउनु पर्ने हुन्छ होइन, लोकल भालेहरू पोथीहरू, त्यतिखेर पनि त पैसा चाहियो होइन।
अँ। हजुर। चाहियो।
अहिले छैन भन्छ, एक रुपियाँ छैन भन्छ कि छ? हेलो सर, पैसा कति छ तपाईँसँग अहिले?
छैन, अहिले त साँच्चै नै छैन।
छैन बिचरा। अब के गर्ने त हो, यस्तो पो समस्या आइपऱ्यो त, ऋणमाथि ऋण रहेछ
खोइ अब के निर्णय गर्नुहुन्छ नि उहाँले चाहिँ निर्णय गरेको
फेरि सबै प्रमाण रहेछ ऋणको। फेरि
खोइ थाहा छैन मलाई त। अब यस्तो कुरा चाहिँ अब एकैचोटि अहिले आएर चाहिँ थाहा भयो, मलाई चाहिँ त्यस्तो थाहा भएन।
कन्या केटाले कन्या केटीलाई फसायो है, 10 कन्यालाई, 10 कन्याले चाहिँ फसायो।
अब अँ।
तपाईँ कन्या केटी चाहिँ कसरी चाहिँ आउनु हो फेरि? यस्तो हेर्दाखेरि तपाईँले चिन्नुहुन्न, यस्तो हेर्दाखेरि यो मान्छे त चाहिँ यसको चाहिँ बिहे भएकै होला भनेर त यसो हेर्दा पनि थाहा हुन्थ्यो नि।
खै त्यसो थाहा भएन, अब त्यस्तो चाहिँ थाहा नै भएन।
अनि बर्बाद बनाइदियो त अब। हेर्नु त
खै अब के भन्नुहुन्छ नि उहाँले नि, अब कसरी के गर्ने के नगर्ने, दिदीले के भन्ने के नभन्ने होइन।
अब ऋणवालाहरूले त पहिल्यैदेखि खोजिरहेको रहेछ होइन, अहिलेसम्म भेट्नु सकेको रहेछ, बल्ल भेटियो।
हजुर।
अब पीडितहरूले त अब मिडिया प्रशासनहरू त चाहिन्छ उहाँलाई कि कसो? हामी त खोज्दै गइँदैन, उनीहरूले नै अब म पीडा परेँ, म पीडित भएँ, म यस्तो अन्यायमा परेँ भनेर त अब गुहार्नु आउँछ।
चाहिन्छ।
हामीलाई मात्रै होइन, प्रशासन प्रहरीलाई पनि। अन्त हामीले त काम गरिदिनु पर्यो। अब काम गर्दै आउँदाखेरि यस्तो यस्तो भेट देखिन्छ, दुःख लाग्दो छ नि होइन
अँ, दुःख लाग्छ नि।
जिन्दगी।
अब मलाई नै थाहा भएन, अब अहिले आएर थाहा पाएको कुरा हो।
अनि तपाईँलाई नै थाहा छैन, तपाईँलाई त बिगार्नुसम्म बिगारेछ। अब
अब त्यस्तै त होला, त्यस्तै त सोच्नु होला नि, अब के भन्नु त। अब मलाई त्योभन्दा अगाडि मलाई थाहा पनि थिएन, यसरी त्यसरी छ भन्ने पनि थाहा थिएन।
तपाईँको बुवा मम्मी माइतीहरूले थाहा छ कि छैन तपाईँको विवाह भएको यता
थाहा छ।
ज्वाइँ स्वीकारेको?
छैन, हामी त गएको त छैनौँ।
ए गएकै छैन माइत
गएकै छैनौँ हामी, किनभने अब यो महिनामा चाहिँ जानु पर्यो भनेर सोचिरहेको।
सोचिरहेको है। अब माइती जाँदा पनि त अब कोसेली सोसेली लिएर जानु पऱ्यो होइन।
लानुपर्छ। अँ।
जिन्दगी के रहेछ, म त छक्क पर्छु होइन
म अहिले चाहिँ छक्क पर्दैछु। अब कहिले पनि मैले त जिन्दगीमा यस्तो त कहिले पनि देखेको पनि थिइनँ, भेटेको पनि थिइनँ हो। अनि मैले यस्तो मिडियामा आउनु अनि उयो गर्नु कहिले पनि मैले सोचेको थिइनँ।
बाध्यताले।
बाध्यताले आज आएँ होइन, त्यस्तै हो, थाहा पनि छैन।
तर यो यस्तो हो कि यो दिमागले पनि अलिकति काम गर्नु सकेन भने यस्तो समस्याहरू आइपर्छ जस्तो पनि लाग्छ। खोइ मान्छेहरूको कतिपय मान्छेहरूको राम्रै छ त, घर व्यवहार गरिखाएको छ।
अब किनभने मेरो नै अब दिमाग कमजोरी थियो होला सायद होइन, उसँग बोल्नु।
तपाईँको त अब उसले फकायो भने अब तपाईँको त के एक दिन बिहे गरेर जाने चेली हो, त्यसरी फकाइ फुलाइ गरेपछि त अब एकचोटि बिग्रिसकेपछि त फेरि फिर्ता जानु भएन, अर्को एकचोटि बिग्रिसकेपछि फेरि माइती गएर बस्नु मिलेन, एकचोटि बिगारिसकेको थियो होला होइन।
अँ, मिलेन। होइन, त्यस्तो बिगारिसकेको होइन, त्यस्तो कुरा त होइन। अब किनभने हामी चाहिँ एकैचोटि भेट्यौँ, एकैचोटि चाहिँ भेट हुने बित्तिकै चाहिँ बिहे गऱ्यौँ होइन। अब त्यस्तो चाहिँ होइन। अनि अब यस्तो थाहा भएको भए चाहिँ मैले चाहिँ गर्दिनँ थिएँ।
हो गर्नु न थियो है,
गर्दिनँ थिएँ, मलाई चाहिँ थाहा थिएन।
थाहा भएको भए।
थाहा भएको भए चाहिँ मैले चाहिँ गर्दिनँ थिएँ, बोल्दिनँ पनि थिएँ होइन, ऊबाट टाढो पनि हुन्थेँ होइन, बस्थेँ।
ओ
तर मलाई त भनेन नि त यो कुराहरू त।
तपाईँ अनि के मन पऱ्यो त्यति साह्रो?
त्यस्तो मनपर्ने कुरा त होइन, अब बोल्दा बोल्दै अब त्यस्तै हो त होला नि होइन, कसैले थाहा हुँदैन होइन, हो त्यस्तै हो।
अब चाहिँ अब उहाँलाई उहाँसँग अब त्यस्तो अब तपाईँले त्यत्तिकै छोडेर जानु पनि मिलेन होइन, उहाँले यस्तो हालत बनाएपछि छोडेर गयो भने त भोलि तपाईँले नै खोज्नुहुन्छ होला, हामीलाई प्रहरीमा जानुहुन्छ तपाईँ पनि, किनकि यस्तो नानी छ पेटमा होइन।
अँ। अँ, जान्छु म पनि।
यी जन्मे यी
होइन, मलाई उसको नानीको नाम मात्रै दिए पनि पुग्छ, मलाई नै चाहिन्छ भन्ने पनि छैन।
लिम्बुनीहरूको त यस्तै आँट चाहिँ हुन्छ हुनु चाहिँ होइन। हो, लिम्बुनीहरूको यस्तै आँट हुन्छ, उहाँको एकदम लिम्बुईको आँट छ क्या, लिम्बुनीकै आँट छ।
अँ। औ मलाई उस नानी।
एउटा यस्तो भनिराख्नु भएको छ उहाँले, अघि एकदम चाहिँ आत्मबल चाहिँ बढाएर भनिराख्नु भएको छ क्या, मलाई नाम मात्रै दिए हुन्छ नानीको, म गरेर खान्छु भन्ने खालको कुराहरू अघिदेखि छ।
अँ, मलाई अरू त केही चाहिँदैन होस्।
तर यो कुरा, यो चाहिँ तपाईँको आत्मबल देखेर तपाईँलाई सलाम गर्छु म यहीँबाट ल।
हुन्छ।
होइन,
होइन, म त अब त्यस्तो मिल्नुहुन्छ भने दिदी र अब उनीहरू मिल्छ भने होइन, म चाहिँ के भन्दिनँ, किनभने मलाई नानीको नाम मात्रै दियोस् है, मलाई केही चाहिँदैन।
मिल्दैन उहाँहरू कहाँ मिल्दै मिल्दैन अरे। अब
अब मिलेन भने त त्यो उसको तरिका हो।
धोका दिएको दिएकै यस्तो धोकाबाजसँग चाहिँ म मिल्दिनँ भनेर भन्छ।
होइन, मिल्यो भने पनि।
अब जे होस् सुख दुःख अब उहीँसँग चाहिँ बस्नुहुन्छ होला, अब यस्तो अवस्थामा पुऱ्यायो
सुख दुःखमा चाहिँ अब बसिन्छ होला, तर राम्रो चाहिँ अब हुँदैन त्यस्तै।
होइन, त्यस्तो गर्नु भएन नि त अब, किनकि आइहाल्नु भयो अब नबुझिकन तपाईँ पनि अब गइहाल्नु, उहाँले पनि फकाइहाल्यो।
होइन, म पनि अब के नभने अब त्यस्तै होला। अब छोरी मान्छे त फकाउने जात अरे, फकाउँदाखेरि फकिजान्छ अरे भन्छन्, हो त्यस्तै होला नि।
ओ
अनि त्यही भएर त्यस्तै भएर आइगएँ है, त्यो मेरो गल्ती भयो।
ओ हजुर हो।
अब होइन, उता दिदीसँगै जानु मन छ भने म चाहिँ छोडिदिन्छु।
तपाईँलाई म सोध्न चाहेँ, यसो सम्झिँदाखेरि होइन, तपाईँहरूको जिन्दगीको सुरुवात यस्तो भयो, लास्टमा बेहाल भयो होइन, पहिला राम्रो भयो पछि नराम्रो भयो, यस्तो भइरहँदाखेरि तपाईँहरूको चाहिँ जिन्दगी यस्तो भइरहँदाखेरि सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अब कतिपयलाई त थाहा हुँदैन, त्यस्तै फसिन्छ होला होइन, यस्तै तपाईँकै तरिकाले फसिनु पनि सक्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ, एउटा सन्देश दिन भन्नुपर्दा?
अब के भन्नु र है, मैले त अब अरू भएको भए चाहिँ अब मार्थ्यो होला है हामीलाई। अब अहिले चाहिँ अब म पनि यही अवस्थामा छु, त्यही भएर छोड्नु भयो। अनि तर मैले केही बुझेको थिइनँ।
मार्थ्यो भन्नाले काटेर मार्नु त होइन नि, यसो एक दुई थप्पड दिन्थ्यो होला बा,
होइन, तर मैले चाहिँ केही कुरा बुझेको थिइनँ, आज चाहिँ क्लियर बुझेँ। अब यस्तै होला।
यस्तै होला। जस नबुझी अब चाहिँ हाम्रो एउटा यो भिडियोले के जानकारी गराउँछ भने, जस नबुझिकन होइन, कसैले एकचोटि देख्दैमा एउटा नजरमा, एकै नजर कर्के नजरमा चाहिँ कोहीलाई विश्वास गरेर नजानु होला, लभ नगर्नु होला, विवाह बन्धनमा नफसिनु होला पनि भन्न चाहनुहुन्छ होला नि त।
त्यस्तै भन्ने थाहा भयो। धेरै। त्यही हो।
तपाईँ एकै नजरमा चाहिँ यस्तो भयो तपाईँको जिन्दगी, हो कि होइन भन्नु त? पक्कै पनि दर्शकवृन्द, तपाईँहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, अहिले कति नबुझ्ने पनि हुन्छ, बुझ्ने त बुझिहाल्नुहुन्छ, नबुझ्नेले पक्कै पनि उहाँहरूको जिन्दगी हेर्नुहोस्।
भयो।
श्रीमान भने ऋणको भारीले टाउको ऋणले थाम्नु सकेको छैन। यति बेला हेर्नुहोस्, जुन जेठी श्रीमतीको त्यत्रो नानी बिजोग भएको अवस्था छ, यति बेला कान्छी श्रीमती लिएर हेर्नुहोस् गर्भवती बनाइसकेको छ। र तपाईँले के सोच्नुहुन्छ? नबुझ्नेले नजान्नेले यो भिडियो हेर्नुहोला पुरै, नबुझ्ने नजान्नेले हेर्नुहोला, यस्तो कदापि नगर्नुहोला। एउटा नजरमा, एकै नजरमा कसैलाई माया प्रीति नलाउनु होला र विश्वास नगर्नुहोला है। फेरि भोलि तपाईँहरूको हालत पनि यस्तै होला। एक बारको जिन्दगी हो, ख्याल राख्नुहोला, हो कि होइन भन्नुहोस् त?
हो त, अब नबुझी नजानी नजानु पनि। अब म चाहिँ
कतिपय तपाईँ जस्तै नबुझ्नेहरू पनि होला नि त।
मैले त बुझिनँ, मसँग त पढाइ पनि छैन हो, अनि केही पनि थाहा छैन हो।
ओ कति पढ्नुभएको?
अब मैले त अब सानोमै त्यति धेरै पढेको पनि होइन। अब हाम्रोमा दुःख हुन्थ्यो, अब पहाडमा दुःखै हुन्छ होइन, धेरै पढेको छुइनँ मैले चाहिँ, केही पनि जान्दिनँ पनि म चाहिँ।
हो, पहाडमा सबै ठाउँ दुःखै हुन्थ्यो पहिला। हो हजुर,
अब खै अब अहिले आएर चाहिँ थाहा पाएँ यस्तो रहेछ भन्ने कुरा चाहिँ, जिन्दगी यस्तो रहेछ भन्ने कुरा अहिले आएर चाहिँ थाहा पाएँ, बुझेँ।
जिन्दगी यस्तो रहेछ। हो, सही कुरा। जिन्दगी राम्रो पनि हुन्छ है फेरि, होइन, जान्यौ भने।
तर यहाँसम्म यस्तो हुन्छ भन्ने कुरा चाहिँ कहिले पनि बुझेको थिइनँ होइन।
नबुझिकन हाम फालेपछि चाहिँ यस्तो भयो होइन,
एकैचोटि त्यस्तो भएँ भनौँ न। अब अहिले आएर चाहिँ बुझेँ, किनभने यस्तो कुराहरू त मलाई थाहा नै थिएन, सुरुचोटि हो।
ठिक छ। हो
अब कसरी हो के हो होइन, अब के गर्नुहुन्छ, उसले के फैसला लिन्छ त्यही हो, थाहा नै हुँदैन मलाई चाहिँ होइन। मलाई त के न केही मलाई पनि थाहा छैन, मलाई त थाहा छैन।
के थाहा छैन तपाईँलाई त? पक्कै पनि दर्शकबिन, यी बहिनीको यस्तो जिन्दगी भोलि तपाईँहरूको पनि नहोस्, त्यही भएको कारणले यो भिडियो हेरिसकेपछि तपाईँले सक्दो सेयर गर्नुहोला। यो एउटा सन्देशमूलक भिडियो पनि हो। भोलि गएर के तपाईँको छोराछोरी पनि यस्तो हुन सक्दैनन् त? पक्कै पनि यस्तो हुन पनि सक्छ है दर्शकबिन। त्यही भएको कारणले गर्दाखेरि यो भिडियो सक्दो सेयर गरिदिनु होला, किनकि यो भिडियोले मान्छेलाई जनचेतना होस् र धोका नहोस् भन्ने हाम्रो सन्देशमूलक भिडियो पनि हो नि यो, होइन?
अब एकैचोटि यस्तो भएपछि त जसले पनि अलिक मन पनि कस्तो हुन्छ नि त होइन। अब सोच्ने ठाउँमा त हुँदैन होइन। अब के भन्नुपर्ने कसो भन्नुपर्ने होइन, आफूले त अब भन्नु पनि के भन्नु पनि आउँदैन होइन। अब केही पनि थाहा हुँदैन, अनि यस्तो सोच्ने क्षमता पनि हुँदैन। अब त्यतिसँगै खुसी भएर गयो भने पनि म त छोडिदिन्छु, म त हो छोडिदिन्छु। मलाई चाहिँ किनभने अब नानीको बच्चाको लागि चाहिँ हेरोस् होइन, हेरोस्, बरु जाँदा पनि म केही भन्दिनँ, म चाहिँ रोक्दिनँ, जाँदा हुन्छ, साथमै जाँदा पनि हुन्छ होइन।
हेर्नु पऱ्यो नि त।
मैले चाहिँ अहिलेसम्म त्यस्तो केही नि सोचेको छुइनँ होइन नानीलाई चाहिँ। तर म चाहिँ अब जन्म दिँदैछु नानी बच्चा होइन, त्यो नानीले चाहिँ राम्रोसँग हेरोस् होइन, राम्रोसँग साथ दियोस्, त्यतिखेर त्यतिसम्म मात्रै हो।
हस्, धन्यवाद। तपाईँले तपाईँको जिन्दगीमा घटेको घटनाले अरू पनि पाठ सिकाएको छ, कसरी होइन
अह त्यस्तो मेरो जस्तो जिन्दगी चाहिँ कहिले पनि नहोस् कसैको पनि।
कसरी जिउनु, कसरी जिन्दगी बिताउनु भन्ने पाठ पनि सिकाएको छ है। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है म।
ल ल हुन्छ।
ल दर्शकबिन, उहाँको यी शब्दहरूले, यी बोलीहरूले, उहाँको जिन्दगीमा घटेको घटनाहरूले हामीलाई कसरी जिउने र कसरी चाहिँ जिन्दगी चलाउने भन्ने पनि पूर्ण हामीलाई पाठ सिकाएको छ भने हेर्नुहोस् यहाँ श्रीमान भने बिन्दासले यहाँनिर बसिरहेको फेरि हामी देख्न सक्छौँ। र अब अन्तिम अन्तिममा छौँ, पक्कै
पुरै डायरी सरी मेरो पुसे डायरीमा
पनि हामीले यहाँ उहाँलाई हामी अन्तिम अन्तिम कुराकानी गर्नेछौँ। र अब हामी चाहिँ के अन्तिम कुरा हो, अब तपाईँलाई समय म थोरै मात्रै दिन्छु, हाम्रो पनि टाइम गइसक्यो होइन। र तपाईँलाई अन्तिम अन्तिमतिर अब कार्यक्रमको अन्तिमतिर छौँ, अब कसरी के गरेर यो सेटल गर्ने हो, अब जानुपर्ने हो कि के गर्नुपर्ने हो कि कसो गर्नुपर्ने,
तिनवटा नानीहरू राखेर उनीहरूसँग बस्न चाहन्छ कि पछि उयो हुनु भएन।
उता आउनु तपाईँ
तिनटै
होइन, त्यो त अदालतमा गएपछि अदालतमा थाहा भइहाल्छ।
नौतापट्टि जानु नपर पल्लोपट्टि पापा भएर
भेनाको भनाइ के छ के छोराछोरी?
नानीहरू त म सबैजना नै राख्छु नि, अब बस्छ भने त नानीहरूको विचार हो।
अलिक कुरो बोल्न के मनमा नि बोल्नु भएको
सचिन यहाँ।
यहाँ पर जानु भूमिका पऱ्यो
अब कसो गर्ने त लु भन्नुहोस् त ल। उहाँले त अब त्यही भन्छ। अब
अब उहाँले त्यति बेला गर्नु सक्नु भएन, अब अहिले चाहिँ गर्नु सक्ला त नि। यिनीहरूको भनाइ के छ होइन? अब छोराछोरी पनि हुर्किगए, आफ्नो डिसिजन कसले राम्रो गर्छ, मलाई कसले केयर गरेको थियो भन्ने कुरा उनीहरूले अब के सही के गलत भन्ने कुरा उनीहरूले छुट्याउनु सकिरहेछ होइन,
को सचिन नआउने? ए नबोल्ने ड्याडीसँग?
त्यहाँ गएर बोल्नु पर्छ।
छुट्याउनु सकिरहेछ। अब यिनीहरूलाई के भन्छ सोध्नु न त, कोसँग बस्छ, बाउले त लग्यो भने राख्छु भनेर भनेपछि।
उता पर छेउमा गएछ बोल्नु त चिने नानी।
यता बुवाको छेउमा बस्नु, बुवाले के भन्छ अरे?
ड्याडीसँग चाहिँ जाँदिनँ होइन, मेरो चाहिँ लास्ट डिसिजन
हजुर
चिन्दिनँ भन्छ, भनेको छैन होला।
यही हो, म मम्मीसँगै बस्छु। मलाई पढ्ने खर्च चाहिँ चाहियो, म केही भन्दिनँ।
अब त्यस्तो त भन्दैन, अब
यति राम्रो नानीहरू यत्तिका तपाईँले त के गर्नुभयो, के भन्नु अब तपाईँलाई म?
उपर गएर बस्न भयो।
मेरो फाइनल डिसिजन चाहिँ मम्मीसँगै बस्ने हो। मलाई पढाइ खर्च अहिलेसम्म मम्मीले दिनुभएको छ, मलाई जे जे चाहिन्छ त्यो त्यो चाहिँ मलाई दिनुपर्छ।
दिनु सक्नुहुन्छ छोरीलाई?
अनि पैसा महिनामा कति दिने त्यो पनि
होइन, मेरो इच्छा चाहिँ पुरा गरिदिनुपर्छ।
छोरीलाई सक्नुहुन्छ दिनु?
अब पढाइ खर्च त अब मैले घुमाउनै पर्छ होइन, यताउता अब गर्छु त्यो त।
ऋण चाहिँ अनि पछि घुमाउनु पर्छ नि, घुमाउनु पर्छ, दिनुपर्छ भन्नुपर्छ के घुमाउनु पर्छ।
होइन, घुमाउनै पर्छ होइन, सक्छु सक्दिनँ भन्नुहोस्।
पढाइ खर्च
अनि ऋण चाहिँ कति वर्ष कहिले दिनुहुने?
पढाइ खर्च
म निकाल्छु।
अनि ऋण चाहिँ
म तपाईँसँग बसेर पनि पढ्दिनँ।
ऋण अब बिस्तारै तिर्दै जानुपर्छ नि, कहाँ एकैचोटि त म कहाँ सक्छु त हौ अनि भन्दैछु।
बिस्तारी भने मात्रै हुँदैन नि, तिर्ने कहिले हो? बिस्तारै भने हुन्छ? बिहे गर्ने बेला मजाले गर्नुभयो।
मेरो कमाइ 15-20 हजार हुन्छ महिनामा।
अनि ऋण चाहिँ कति कति महिनामा कति कति दिनुहुन्छ पुसे? अब कान्छी बिहे नगर्नु भएको भए त ऋण अब छिनाल तिर्नु सक्नुहुन्थ्यो होला, नानीहरू बस्नु भएको भए अन्त सरले बुले पठाइदिन्थ्यो होला ऋणहरू। नानी पनि नहेर्ने, कान्छी बिहे गरेकै गरेकै गर्दै बस्ने, केटीहरूलाई अँगालो मार्यो, भदैनीहरूलाई ब्लक गर्यो बस्यो, त्यो त होइन नि त। बिहे गर्नु पनि सबैभन्दा ठुलो कुरो होइन नि त, हो कि होइन भन्दा पुग्छ।
मेरो मोबाइल कहाँ छ दाइ?
मेरो सोल्टी नि हो भन्नु थियो, अब सोल्टीले के के गर्दो रहेछ यस्तरी हुन्छ। I miss you माया, के हो त्यस्तोहरू? बैसु चढेको हो कि के चढेको त्यसो मान्छे?
दर्शकवृन्द, अब उहाँहरूको निर्णय यस्तो छ कि अब चाहिँ कानुनपट्टि नै कानुनी कारबाही नै गर्ने भन्ने खालको उहाँहरूको कुरा छ।
हुनुपर्छ अब कति दिन दिनु सक्ने हो ऋण, कति महिनामा कति वर्षमा।
र अब के हुन्छ त, फेरि अर्को भिडियो लिएर आउने छु। त्यतिन्जेलसम्मलाई म विक्रम लिम्बूलाई बिदा दिनुहोस्। हस्त नमस्ते, सेवारो। को आयो? केबी ओली आयो? केबी ओली हो?
15 मिनटको यहाँ सुन्नु, लास्टको भिडियो यहाँबाट सार्नु दाजु, तपाईँको अफ हुन आँट्यो अनि चार्ज तपाईँको क्यामेरा राख्नु होइन।
सबै थन्काउ।
अन्त चेकिङ।